यति बेला चाहिँ हाम्रो तेजेन्द्र गन्धर्व भोइस अफ नेपालको यहाँनिर चाहिँ श्रम संस्कृति पार्कमा भेटिनु भयो।
यस निद शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र।
प्रत्येक दिन सयौँ हजारौँ मानिस आउनुहुन्छ। शनिबार त हजारौँ हजार मानिसहरू आउनुहुन्छ र यसले गर्दा यो एसडिएस रक गार्डन भनेको सचेत धराने समूहको रक गार्डन हो दर्शक महानुभाव, उहाँहरूले बनाउनु भएको। र यो पार्कको बिचमा यो ठुलो एउटा पाइप देख्नुहुन्छ। तपाईँलाई लाग्छ यो किन यस्तो भयो यो पाइप भन्ने हो। यो पाइप चाहिँ श्रमदानबाटै निशानेबाट हर्क साम्पाङ सपोर्ट कमिटी युके र जुन श्रमदानबाट बनेको ट्याङ्कीबाट स्वस्तिका ट्याङ्कीमा अहिले गइरहेको छ यहाँबाट पानी। ल हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् टिकट काउन्टरमा भिड। हेलो हेलो,
वार्षिक त के अब यो एक वर्षमा 50-60 लाख ज्यादा यहाँबाट आय स्रोत 6 महिनामा उठ्यो भनेपछि अब उहाँहरूले बुझ्नुपर्ने कुरो हो।
6 महिनामै उठ्यो, कति पर्यटक आउँछन् भनेर
कति पर्यटक आउँछ र कस्ता आउँछन्, कताबाट आउँछ भनेर यो चाहिँ एकदमै नेपाल सरकार है, अब जो हामी पर्यटकको लागि गर्छौँ भनेर लागि पर्नु भएको छ उहाँहरूलाई सोच्नुपर्ने हो। पछिल्लो समय।
अनि काउन्टरमा भिड छ दर्शक महानुभाव है। यस्तो छ हेर्नुहोस् त। मैले यहाँको बारेमा भनिसकेँ। नयाँ फिल्म लाग्दाखेरिको एउटा फिल्म हलमा जस्तै तरिकाले भिडभाड हुन्छ यहाँ, निकै भिड छ यतिखेर। यो धरानको बस्ती विकास यसरी नै भएको थियो। जुन घना जङ्गल थियो अरे पहिला, हाम्रो पुर्खाहरूले यहाँका ठुला ठुला रुखहरूमा यसरी नै आरा काटेर आरा धरान, यसलाई आरा काट्ने ठाउँलाई आरा धरान भनिँदो रहेछ। यो आरा धरानलाई चाहिँ धरान बनाइएको रहेछ। त्यसरी धरान बस्तीको विकास भएको र पर्यटकीय गन्तव्यको सूचीमा यो ठाउँलाई पार्छ कि पार्दैन होला, तपाईँलाई के लाग्छ
हाम्रोमा एक नम्बर पर्नुपर्छ।
है?
पर्नुपर्छ, किनभने अहिलेसम्म छ भने चाहिँ एक नम्बर पर्नु, किन अहिलेसम्ममा नेचुरल यसरी चाहिँ होइन तपाईँको यो जनताले बनाएको एउटा श्रमको होइन, श्रमको पार्क भनेको, श्रम पार्क भनेको।
यदि निष्पक्ष राज्य छ, सरकार छ भने होइन, जनताले बनाएको एउटा पार्क। हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरान, हो धरानमा छु यतिखेर म। यतिखेर धरानमा मेयर हर्क साम्पाङको अभियानबाट बनेको यो सुन्दर पार्कको दृश्य यहाँलाई देखाइरहेको छु। हरेक दिन हजारौँ सयौँ हजारौँ मानिसहरूको आगमन हुने यो पार्क, श्रम संस्कृति पार्क यहाँले देखिरहनु भएको छ। यो एसडिएस रक गार्डनको दृश्य यस्तो छ माहौल सधैँ। प्रत्येक दिन सयौँ हजारौँ मानिस आउनुहुन्छ। शनिबार त हजारौँ हजार मानिसहरू आउनुहुन्छ र यसले गर्दा पनि अत्यन्त यो एउटा पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। तर दुःखको कुरा, प्रदेशले अब 82 साललाई पर्यटन वर्ष घोषणा गरिरहँदा सम्भवतः यो ठाउँलाई पर्यटकीय गन्तव्यको सूचीमा राख्छ कि राख्दैन भन्ने गम्भीर प्रश्न उठेको छ। यहाँले देखिरहनु भएको छ पारिपट्टि एसडिबी रोज गार्डन, जहाँ चाहिँ यहाँ यति धेरै गुलाबहरू छन्। यो मितेरी पुल क्रस गरेर जानुपर्छ पारी। सायद यो ठाउँलाई पर्यटकीय गन्तव्यको सूचीमा राज्यले पार्न सक्छ, पार्छ या पार्दैन भन्ने कुरा चाहिँ गम्भीर प्रश्न उठेको छ यतिखेर। खासमा चाहिँ पर्यटकीय गन्तव्यको सूचीमा पर्नुपर्ने हो, किनभने यति धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ र यसले गर्दाखेरि पनि चाहिँ यो नयाँ वर्षमा र विशेष गरेर दसैँको छुट्टीको बेला त अत्यन्त ठुलो भिड थियो र अहिले पनि त्यस्तै छ। यहाँले देखिरहनु भएको छ यतातिर चाहिँ केटाकेटीहरूको लागि खेल्ने ठाउँ छ। यहाँ जुन चाहिँ यो केटाकेटीहरू खेलिरहेका छन्। कोसीबाट ल्याइएको बालुवा केटाकेटीहरूलाई लड्दाखेरि घाइते हुन्छन् भनेर यसरी गरिएको छ भने पारिपट्टि तपाईँले देखिरहनु भएको छ श्रम संस्कृति पार्कको अरू पनि सुन्दर सुन्दर कटेजहरू रहेका छन्।
अत्यन्त सुन्दर पर्यटकीय गन्तव्यको रूपमा यसलाई सूचीकृत गर्यो भने अझ यसले ठुलो प्रवर्धन हुने मौका पाउँछ भन्ने लाग्छ। तर मलाई यस्तो लाग्छ, एउटा मेयर हर्क साम्पाङको यो अभियानले बनेको र उनी स्वतन्त्र भएको हिसाबले यिनले जुन चाहिँ मेयर हर्क साम्पाङले बनाएको यो पार्क यो सूचीमा नपर्ला। तर यदि निष्पक्ष र राज्यले चाहिँ निष्पक्ष रूपमा हेर्छ भने यति धेरै चहलपहल भएको यो ठाउँ पक्कै पनि पर्यटकीय गन्तव्यको सूचीमा 82 सालमा पर्छ भन्ने मलाई लागेको छ। र हेर्दै जाउँ अब कस्तो हुन्छ। म अब यहाँबाट चाहिँ तपाईँहरूलाई यो दृश्य देखाउँदै ओह्रालो झरिरहेको छु। पर्यटकीय गन्तव्यको सूचीमा यो अर्थमा पर्नुपर्छ। अत्यन्त चहलपहल अनि पर्यटकहरूको आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन त्यस्तै। त्यसले गर्दाखेरि पनि चाहिँ मलाई के लाग्छ भन्दा दर्शक महानुभाव यहाँहरूले हेरिरहनु भएको छ भने तपाईँको मत पनि जाहेर गर्न अनुरोध गरेँ मैले, के यतिको धेरै चहलपहल हुने यो ठाउँ पर्यटकीय गन्तव्यको सूचीमा पार्नुपर्छ कि पर्दैन त? तपाईँले अवश्य कमेन्टमा लेख्नुहोला र हामीलाई अन्तिमसम्म हेर्नुहोला। म यहाँलाई पर्यटकीय गन्तव्यको सूचीमा पर्न सक्छ कि सक्दैन भन्ने बारेमा एक प्रकारको बहस तरिकाले म यहाँहरूसँग यो भिडियो राखिरहेको छु। र यहाँनिर चाहिँ आकर्षक एउटा वस्तु छ, जो चाहिँ बुढा सुब्बा यहाँले देखिरहनु भएको छ। यसलाई विजयपुर डाँडाको प्रतीकको रूपमा पनि लिइन्छ। यस्तो छ। यस्ता थुप्रै संरचनाहरू बनेका छन् यो क्षेत्रमा, यहाँले देखिरहनु भएको छ। यो फिस पोन्ड, यहाँ थुप्रै थुप्रै घुम्न आउनुहुन्छ, उहाँहरूको यो आकर्षणको केन्द्र भन्नुपर्छ। यहाँ यति धेरै फिसहरू, माछाहरू उहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, वा यस्तो अवस्था छ यो ठाउँमा। अरू पनि संरचनाहरू थपिँदै रहेछन् यहाँ। उतातिर विभिन्न संरचनाहरू थपिँदैछन्। र अब भने यो एउटा डिलमा चढेँ म। यो डिलदेखि यतातिर फेरि अर्को एउटा सुन्दर चिजहरू छन्। यो एसडिएस रक गार्डनको दृश्य दर्शक महानुभाव है। यो गार्डन यहाँ सम्भवतः श्रमदानबाट सचेत धरानी समूहले निर्माण गरेको हो। यो अत्यन्त सुन्दर गार्डन बनेको छ। र तल तपाईँले पुलमा देखिरहनु भएको छ, पुलमा निकै ठुलो भिडभाड छ र यहाँ पल्लोपट्टि मेला जस्तै लाग्ने गर्छ यतिखेर। यति धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने यो ठाउँ आज चाहिँ तपाईँको पर्यटकीय गन्तव्यको सूचीमा पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो। र यो बारेमा म तपाईँलाई भन्छु, यदि पर्छ भने निष्पक्ष सरकार र राज्यले हेर्ने दृष्टिकोण भन्छु, परेन भने तपाईँको चाहिँ हो यही हो, राज्यले एउटालाई काखा र अर्कोलाई पाखा गर्छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। म त्यो दिनको प्रतीक्षामा छु। यता देखिरहनु भएको छ यहाँले होइन, यस्तो हटहरू बनेका छन्। अस्ति बर्खामा चाहिँ यहाँनिर चाहिँ बाढीले झन्डै क्षति पुऱ्याएको अवस्था थियो र अहिले यहाँ माथि देखिरहनु भएको छ। मितेरी पुलमा चाहिँ यो मितेरी पुलको कुरा गरिहाल्छु म, थोरै यहाँलाई जानकारी गरिहाल्छु। यो चाहिँ एउटा लाहुरेहरूको समूह 2113, 2114, 2115, 2116, 2117 वाला ब्रिटिस आर्मीहरूको एउटा इतिहास र वीरताको एउटा गाथा र एउटा युग बोकेको पुल हो। उहाँहरूको साथ सहयोगले आज यो चाहिँ मितेरी पुल निर्माण सम्पन्न भएको छ। र एसडिबी रोज गार्डन, एसएनएस चौतारी र एसडिएस रक गार्डनलाई जोड्ने एउटा साँच्चैको मितेरी पुल बनेको छ। दुईटा पार्कलाई खोलाबाट वारपार गर्नका लागि जोड्ने अत्यन्त सुन्दर पार्कलाई झन् सुन्दर एउटा भन्छ नि, यो हेयरबिन लाउँछ नि है, अझ राम्री हुनका लागि, त्यस्तै तरिकाले यो पार्कको एउटा हेयरबिन जस्तो बनेको छ। अथवा हेयरबिन अत्यन्त राम्रो हेयरबिन हो यो। र यो चाहिँ लाहुरेहरूको पहिचानै झल्किने खालको बनेको छ दर्शक महानुभाव। र यो माथि मैले यहाँलाई देखाएँ अघि धरान, माथिको धरान लेखेको ठाउँ, त्यो डाँडाबाट यो ठाउँलाई मजाले अवलोकन गर्न पाइन्छ होइन। र सुन्दर संरचना बनेको यो ठाउँ आज आएर होइन, तपाईँहरू धरान हुनुहुन्छ भने पक्कै पनि यो ठाउँ घुम्न आउनुहोस्।
यहाँ घुम्न आउनुभयो भने तपाईँहरूले यो हेर्नुहोस् त, शनिबारको दिनको यो भिडभाड, यो एउटा फ्लावर ब्रिज भनेर भनिन्छ। फ्लावर ब्रिज भन्दा कस्तो हो भने तपाईँको चाहिँ यहाँनिर चाहिँ एउटा यस्तो अनौठो गरी खोला बगरमा आएको परिवर्तन देख्न सक्नुहुनेछ र पुलमा यस्तो धेरै भिडभाड देखिरहनु भएको छ यतिखेर होइन। यो फ्लावर ब्रिजमा साँच्चै गजबको दृश्यहरू देखिरहनु भएको छ। सानो सानो एउटा फङ्सन गर्नका लागि एभाइलेबल हुने खालको यो अत्यन्त राम्रो यहाँ यस्तो छ। यतातिर एसडिएस रक गार्डन। र म यहाँलाई प्रश्न गरिरहेको छु, यहाँलाई मलाई लागेको कुरा भनिरहेको छु, किनभने किन त यो ठाउँ चाहिँ 2082 सालको पर्यटन वर्षमा पर्यटकीय गन्तव्यको सूचीमा पर्ला कि पर्दैन त, प्रदेश सरकारले पार्छ कि पार्दैन भन्ने कुरा। र यतिखेर हाम्रो मुक्कुमाङ्ला टाइगरको छेउमा, बाघको छेउमा बसिरहेको अवस्था छ। र यतातिर चाहिँ अर्को यो जोड अजिङ्गर हो यो। र यो ठाउँमा चाहिँ पहिला धेरै सर्पहरू पाइन्थ्यो अरे, त्यसले गर्दाखेरि पनि यो सर्पहरूको एउटा प्रतीक बनाइएको हो। यो पहिला नै धरान 13 का अध्यक्ष नेत्र प्रसाद काफ्लेको संयोजनमा जयकुमार राई माननीय उहाँको सांसद कोष मार्फत बनेको भन्ने कुराहरू छन् यहाँनिर। यति सुन्दर दृश्यहरू, यति सुन्दर स्थलहरू रहेका छन् यहाँनिर। तर अब यो प्रदेश सरकारको पर्यटन वर्ष 2082लाई घोषणा गर्दै गरेको बेलामा यो ठाउँ चाहिँ धरानमा जनताले बनाएको जनश्रमदानबाट बनेको पार्क चाहिँ तपाईँको चाहिँ गन्तव्य सूची, पर्यटकीय गन्तव्य सूचीमा पर्छ कि पर्दैन भन्ने मलाई लागेको छ। र यहाँ देखिरहनु भएको छ यो एसडिएस रक गार्डन भनेको सचेत धराने समूहको रक गार्डन हो दर्शक महानुभाव, उहाँहरूले बनाउनु भएको। र यो पार्कको बिचमा यो ठुलो एउटा पाइप देख्नुहुन्छ। तपाईँलाई लाग्छ यो किन यस्तो भयो यो पाइप भन्ने हो। यो पाइप चाहिँ श्रमदानबाटै, निशानेबाट, हर्क साम्पाङ सपोर्ट कमिटी युके र जुन श्रमदानबाट बनेको ट्याङ्कीबाट स्वस्तिका ट्याङ्कीमा अहिले गइरहेको छ यहाँबाट पानी। धरानको खानेपानी समस्या समाधानका लागि यसरी चाहिँ निरन्तर पहल र प्रयासहरू भइरहेका छन्। र अहिले टिकट काउन्टर यहाँले देखिरहनु भएको छ। टिकट काउन्टरमा यस्तो भिड छ, सिनेमा हलमा नयाँ फिल्म लाग्दाखेरि भिड लाग्थ्यो, त्यस्तै गरी लागिरहेको छ अहिले। यो चाहिँ एसडिएस रक गार्डनको सुन्दर टिकट काउन्टर पनि बनेको छ। ल हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् टिकट काउन्टरमा भिड। हेलो हेलो, टिकट काउन्टरको यो दृश्य। र यतातिर चाहिँ तपाईँको यहाँ उहाँहरू डाक्टर महावीर पुनको पुस्तक बिक्री गर्दै हुनुहुन्छ। यो क्रममा हाम्रो भोपाल यसरी पुस्तक बेचिरहेको अवस्था यो अभियानमा हुनुहुन्छ। र यतातिर सानो सानो मेला लागेको छ है, अत्यन्त। र अब यता पुलतिर लिएर जाँदैछु म। भन्नुपर्दा चाहिँ एउटा कस्तो हो भने मैले अघि पनि भने मैले यहाँहरूलाई यो ठाउँ एउटा पर्यटकीय गन्तव्यको सूचीमा पार्नुपर्छ राज्यले यदि हो भने, नत्र यति धेरै पर्यटकहरूको चहलपहल हुने, आन्तरिक तथा बाह्य पर्यटकहरूको राम्रो चहलपहल हुने यो ठाउँ आज पर्यटकीय गन्तव्यको सूचीमा परेन भने कस्तो होला है। यतातिर रक गार्डनलाई मैले फेरि पुलबाट देखाएँ र म पारी जाँदैछु यतिखेर। यहाँ एउटा राम्रो सुविधा पनि छ। कस्तो सुविधा भन्दाखेरि चाहिँ यहाँ घुम्न तपाईँ आउनुहुन्छ, तपाईँसँग क्यामेरा छैन अथवा क्यामेरा छ तर क्वालिटी छैन भने तपाईँ यहाँ आराधरान फोटो स्टुडियो छ, त्यो स्टुडियोबाट तपाईँले अत्यन्त क्वालिटीयुक्त फोटो खिच्न सक्नुहुनेछ। हाम्रो यतिखेर नाम्जा फोटो खिच्दैछ। ल यहाँ अर्डर आइसक्यो है। ल यस्तो छ यहाँको सुविधा। मान्छेहरू घुम्न आउने क्रममा आज स्वभावले शनिबार त्यसै पनि भिडभाड छ। आज धरान रन पछाडि अहिले तपाईँको चाहिँ ठ्याक्कै यसरी फोटो खिचिन्छ, फोटो खिचेर तुरुन्त प्रोभाइड पनि गरिन्छ। यो बारेमा म यहाँलाई आज अलिकति हेर्नुहोस् त यस्तो भिडभाड छ। र यहाँ प्रवेश गर्नका लागि टिकट सिस्टम छ अहिले।
र ज्येष्ठ नागरिकलाई टिकट लाग्दैन, बच्चालाई लाग्दैन, अरूलाई लाग्छ। हेर्नुहोस् त यस्तो भिड छ है। यो यतिको भिड, यतिको ग्यादरिङ भएको यो ठाउँ के पर्यटकीय गन्तव्यको सूचीमा पार्नुपर्छ कि पर्दैन? तपाईँलाई मेरो प्रश्न। यसरी चाहिँ यहाँ फ्रेम उपलब्ध गराइन्छ र यो फ्रेमको कति कति रुपियाँ पर्छ म पनि यहाँ सोध्छु हाम्रो अशोकलाई। अशोक, यो यहाँ आउनेहरूलाई फोटो खिचिन्छ, कति कति पैसा लिन्छ, कति कति फ्रेम, कतिमा कति फ्रेम बन्छ
हजुर। फोनमा सारेको 20 रुपियाँ एउटाको, फ्रेम बनाएको 500देखि स्टार्ट छ।
एउटाको होइन? अह
500देखि माथि अब 1000, 800, 700, 2000, 2500, साइज अनुसारको फोटो।
जस्तै यो अहिलेको यो जुन पर्यटकीय दृष्टिकोणले यो क्षेत्र निकै आकर्षक बनेको छ, तर यसलाई पर्यटकीय गन्तव्यको सूचीमा राज्यले पार्नुपर्छ कि पर्दैन?
पार्नु चाहिँ पर्ने हो, तर पार्दैन।
किन पार्दैन?
अब जनताले बनाएको पार्क हो कि पार्टीले बनाएको पार्थ्यो, जनताले बनाएको छ, त्यही भएर पार्दैन।
जनताले बनाएको, पार्टीले बनाएको भए पार्थ्यो। अह हो राज, यतिखेर यो तारा धरान फोटो स्टुडियोको प्रोपाइटर हाम्रो राज लिम्बू, our Dharan
online media
के छ अनि फोटो बनाउन व्यस्त आज शनिबार कतिवटा जति बन्छ
आज लगभग 20-25वटा कम्तीमा।
कम्तीमा होइन? यो क्षेत्र पर्यटकीय गन्तव्यको सूचीमा पर्छ पर्दैन? 82 सालको प्रदेश
त्यो पर्छ पर्दैन त अब उपरवालाले नै बनाउने नियम नीति पराउनु चाहिँ पर्यो।
पर्छ कि पर्दैन जस्तो लाग्छ,
अब वार्षिक त के, अब यो एक वर्षमा 50-60 लाख ज्यादा यहाँबाट आय स्रोत जस 6 महिनामा उठ्यो भनेपछि अब उहाँहरूले बुझ्नुपर्ने कुरो हो कति पर्यटक आउँछ र कस्ता आउँछन्, कताबाट आउँछ भनेर।
तर पर्दैन। 6 महिनामै उठ्यो कति पर्यटक आउँछन् भनेर।
यो चाहिँ एकदमै नेपाल सरकार है, अब जो हामी पर्यटकको लागि गर्छौँ भनेर लागि पर्नु भएको छ उहाँहरूलाई सोच्नुपर्ने हो। पछिल्लो समय बाहिरको भिडियोहरू मैले देखाउन नपाए पनि भैरव दाईसँग धेरै हिँडेको छौँ, कस्तो ठाउँलाई पर्यटक सूचीमा राखेर कसरी बजेट पचाउने मेलो मात्रै भइरहेछ भनेर धेरै रिपोर्टिङ पनि गरी हिँडियो। यस्तो ठाउँलाई चाहिँ अब राखेन भने अब के भन्ने त, नेपाल अब सबै विदेश जाउँ न हामी, अब विदेशीमा गएर डलर छाप्दै नेपालमा पठाउँ। अब अमेरिकाले रोकिदिएको जस्तै अब कुन चाइनाले रोकिदिएला, इन्डियाले रोकिदिएला, अब कता हुन्छ। अनि अन्तिममा मार पर्ने भनेको हामी जनता हो। यसो व्यवसाय गरेर बस्यौँ भने 60% कर तिरौला, अनि के गर्ने अन्तिममा फेरि सबै विदेश जाने हो। अनि के गर्नु, यस्तो छ दुर्भाग्य।
Thank you.
धन्यवाद।
हाम्रो राज लिम्बू यो पर्यटकीय गन्तव्यको सूचीमा अब प्रदेश सरकारको यो 82 सालमा चाहिँ एउटा पर्यटकीय गन्तव्यको सूचीमा पार्छ कि पार्दैन पर्यटन वर्षमा भन्ने कुरामा आज म केन्द्रित रहेको छु। दर्शक महानुभाव, यो तेरो मेरो भन्नुभन्दा पनि अलिकति चाहिँ कस्तो भन्छु भने म पर्यटकीय गन्तव्यको सूचीमा यो ठाउँलाई भने पर्यटकीय गन्तव्यको सूचीमा पारिएन भने एउटा यो ठाउँ कस्तो हुन्छ भन्दाखेरि यति धेरै पर्यटक आन्तरिक बाह्य पर्यटकहरूको भिड आज हिजो चाहिँ यो बनमारा घारीले ढाकेको झेलिएको यो ठाउँ आज यति सुन्दर पार्क बनेको छ। यहाँ ढुङ्गे धाराहरू बनेका छन्, यहाँ पुराना पुराना ती संरचनाहरू बनेका छन्। यसले गर्दाखेरि पनि चाहिँ यो क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्यको सूचीमा जसरी हुन्छ प्रदेश सरकारले पार्नुपर्छ 82 सालको भन्छु है म चाहिँ होइन। तर अब हुन त राजले भने जस्तै उपरवालाको खेल भने जस्तै हुनसक्छ, उपरवालाको खेल पनि हुनसक्छ, किनभने अब यो देश यसरी नै चलिरहेको छ। तपाईँको चाहिँ एउटा पार्टीसँग अथवा राज्य जोडिएको हुन्छ, त्यसले गर्दा आफ्नो पार्टी र कार्यकर्ताहरूले बनाएको अथवा आफ्नो नेताले बनाएकोलाई चाहिँ प्रमोसन गर्ने चलन छ। यहाँ देखिरहनु भएको छ यो अहिलेको यो दृश्य, यो चाहिँ एसडिबी रोज गार्डन। यो गार्डनमा अथवा यहाँनिरबाट टिकटबाट मात्रै चाहिँ 6 महिनाको अवधिमा लगभग 50 लाख करिब चाहिँ नगरलाई आम्दानी दिएको भनेर मेयर हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा उल्लेख पनि गरिसक्नु भएको थियो र यसलाई रोज गार्डन भनिन्छ। र यतातिर चाहिँ यो बिपी पार्क यसरी घुम्न आउनुहुन्छ अशक्तहरू पनि, तर निकै सहज नै छ, यहाँसम्म गाडी आउँछ। र यहाँदेखि उता चाहिँ तपाईँको फेरि म देखाउँदै जाँदैछु। यो 82 साल आज यतिखेर हामी फागुनको दोस्रो हप्तातिर छौँ भने तपाईँको चाहिँ अब वैशाखमा घोषणा हुनेछ। तर यो बीपी पार्क बीपी कोइरालाको एउटा पूर्णकदको शालिग छ र यो ऐतिहासिक कुरा यो ठाउँलाई चाहिँ अलिकति संरक्षण गरेर अलिक सफा गरेको भए यो पार्क अगाडि साँच्चै राम्रो हुने थियो, तर त्यसो गरिएन। र यसमा पनि चाहिँ श्रम संस्कृति पार्कसँग यसलाई जोडेर यसलाई सरसफाइ गर्नुपर्छ भन्दाखेरि चाहिँ मान्नु भएन अरे भन्ने कुराहरू पनि छ होइन। अब त्यो उहाँहरूमा निहित कुरा हो। अब चाहिँ म श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ प्रवेश गर्दैछु। यतातिर यहाँले देखिरहनु भएको छ यो कस्तो छ भन्दाखेरि चाहिँ भिडभाड जता गयो उस्तै भिड। ल हेर्नुहोस् त, अत्यन्त किन यस्तो छ दर्शक महानुभाव। यति बेला चाहिँ हाम्रो तेजेन्द्र गन्धर्व भोइस अफ नेपालको यहाँनिर चाहिँ श्रम संस्कृति पार्कमा भेटिनु भयो।
यस निदा शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला र भाषा पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो प्रीतिका माथि पौरखी बनिकन पार्छु सपना पुरा गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा।
तेजेन्द्र गन्धर्वको यो गीत सुन्दै म उकालो लाग्दैछु दर्शक महानुभाव।
अब भने म श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अगाडि बढेँ। यहाँ पनि देखिरहनु भएको छ यति धेरै टिकट काट्ने काउन्टरमा भिड छ दर्शक महानुभाव है। यस्तो छ हेर्नुहोस् त। मैले यहाँको बारेमा भनिसकेँ, नयाँ फिल्म लाग्दाखेरिको एउटा फिल्म हलमा जस्तै तरिकाले भिडभाड हुन्छ यहाँ।
काट्नुहुन्छ हो,
हेरेको हेरी हुनुभयो।
होइन उहाँ तलकोहरू छिर्यो कि काट्नुपर्छ भन्दा भन्दै।
यो चाहिँ श्रमदान चौतारा दर्शक महानुभाव। यो श्रमदान चौतारामा को जुन भिड देखिरहनु भएको छ नि, शनिबार जता गयो त्यतै भिड। श्रम संस्कृति पार्क क्षेत्र तेजेन्द्र गन्धर्वको यो मर्मस्पर्शी राष्ट्रभक्त ओतप्रोत यो गीतसँगै म अगाडि बढिरहेको छु। यहाँ यो दृश्य यहाँले देखिरहनु भएको छ, निकै भिड छ यतिखेर। यस्तो आकृतिहरू पनि बनेका छन् यहाँ। ल हेर्नुहोस् त महानुभाव, यस्तो छ। र यसले गर्दा पनि म भन्छु कि 2082 सालको पर्यटन वर्ष प्रदेश सरकारको घोषणामा यो ठाउँ बन्नुपर्छ कि पर्दैन, गन्तव्य सूचीमा पर्नुपर्छ कि पर्दैन भन्ने कुरा यहाँहरूलाई मेरो प्रश्न छ। र एउटा यो देशको होनहार गहना है, यता यो चाहिँ भालु बाँसको खपेटाको छाना भएको यो सासानो टहराहरू पनि एउटा आकर्षणको केन्द्र बनेका छ। यता लिएर जाँदैछु म यहाँलाई। फोटो नखिचिकन नफर्किने अथवा फोटो नखिची फर्कने त कमै हुन्छ नि यहाँ यतिखेर यहाँ आएपछि। यता देखिरहनु भएको छ यो चाहिँ कस्तो भने मानेको पात कोर्कोलाको पत्ताको छाना बनेको छ। र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा भिडभाड हेर्नुहोस् त, यस्तो गजबको भिडभाड छ। ओहो ल, अब म यता लाग्छु, के छ त यताको अवस्था, आज यहाँलाई आराधनासम्म पुर्याउनेछु। र यतिखेर यो बाटो बन्दैछ र यसले गर्दाखेरि चाहिँ आराधना जाने बाटोलाई डाइभर्ट गरिएको छ। म यो यतातिर नै लिएर म जान्छु यहाँहरूलाई। यो यताबाट बाटो डाइभर्ट गरिएको छ होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ एउटा मौलिक खालको पुरानो एउटा चौतारा बन्दैछ होइन। र अब यता म यहाँलाई यो गोर्खा चौतारी क्षेत्र प्रवेश गराएँ। अब यहाँ चाहिँ ह्यान्ड लोडर पनि लिएर आइएको रहेछ। ओहो ल हेर्नुहोस् त, यसलाई खाँदिँदैछ, यसलाई व्यवस्थित बनाइँदैछ गोर्खा चौतारी क्षेत्रमा। यो पनि एउटा पिच बनिसक्यो अथवा यो चाहिँ कङ्क्रिट ढलाइ हुँदो रहेछ। त्यो ढलाइ भयो भने यो कति राम्रो होला भन्ने मलाई लाग्छ। यो साँच्चै अत्यन्त सुन्दर संरचना बनिरहेको म यहाँलाई देखाउँदै अगाडि बढिरहेको छु। कम्प्रेसरहरू यहाँ थुप्रै रहेछ। म गोर्खा चौतारीको अपडेट अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिले चाहिँ म ठ्याक्कै पर्यटन र घुम्न आउनेहरूको मात्र देखाउँदैछु यहाँहरूलाई। दर्शक महानुभाव, यस्तो एउटा पर्यटकीय गन्तव्य र पर्यटकीय आकर्षणको केन्द्र बनेको यो ठाउँ आज प्रदेश सरकारले उपेक्षा पो गर्छ कि भन्ने यो खबरदारी पनि हो है दर्शक महानुभाव। यो मेरो भिडियो बनाउनेको मुख्य उद्देश्य भनेको चाहिँ किनभने मलाई यहाँ हेर्नुहोस् त, यतातिर आराधना क्षेत्रको यो जुन चाहिँ सोलु दुधकुण्ड पोखरी छ, यहाँनिर पनि रङ्गीचङ्गी माछाहरू छन्, माछालाई खानेकुरा लगाइएको रहेछ होइन। मान्छेको भिड जता गयो उता उत्तिकै, र यसलाई चाहिँ यो भाइब्रेसन गरेर चाहिँ फर्काइँदैछ।
ल हेर्नुहोस्, यो आरा धरान क्षेत्र जता गयो त्यतै मान्छेको भिड हो, अचम्म लाग्दछ होइन र? त्यसैले म यहाँलाई के भन्न चाहेँ भने यो ठाउँ श्रम संस्कृति पार्क के पर्यटकीय गन्तव्यको सूचीमा पार्न उपयुक्त छैन र? मेरो एउटै प्रश्न छ। यो एउटा आरा धरानको कुरा गर्छु म थोरै यहाँलाई। यो धरानको बस्ती विकास यसरी नै भएको थियो, जुन घना जङ्गल थियो अरे पहिला। हाम्रो पुर्खाहरूले यहाँका ठुला ठुला रुखहरूमा यसरी नै आरा काटेर आरा धरान, यसलाई आरा काट्ने ठाउँलाई आरा धरान भनिँदो रहेछ। त्यो आरा धरानलाई चाहिँ धरान बनाइएको रहेछ। त्यसरी धरान बस्तीको विकास भएको र सुरुवात भएकोले पनि यसलाई आरा धरान भनिएको रहेछ। आरा यो सहरलाई धरान भनिएको रहेछ र यस्तो रहेछ दर्शक महानुभाव यसको इतिहास। र यो सँगै अब म तपाईँलाई के भन्न चाहेँ भने अब प्रदेश सरकारले चाहिँ यो 82 साल 2082 साललाई पर्यटकीय वर्ष घोषणा गर्दैछ, पर्यटन वर्ष घोषणा गर्दैछ। यो पर्यटन वर्ष घोषणा गरिरहँदा चाहिँ जनता आफैले बनाएको श्रम अभियानबाट बनेको यो क्षेत्रलाई पनि सूचीकृत गर्नुपर्छ, पर्यटकीय गन्तव्यको सूचीमा पार्नुपर्छ भन्ने मेरो एकमात्र यो भिडियोमा यहाँहरू समक्ष राखेँ मेरो विचार। तपाईँलाई कस्तो लाग्छ आफ्नो भनाइ र सुझाव पक्कै पनि लेख्नुहुनेछ भन्ने लागेको छ। र तपाईँहरूको सुझाव र तपाईँहरूको भनाइमा फेरि केन्द्रित र अर्को पनि म भिडियो बनाउन सकौँ। यतिकै राम्रो गीता दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते भाइ।
दिदी, मान्छेको चाप
मान्छे धेरै नै आउनुहुन्छ अब त्यही मान्छे आउनुहुन्छ, हामीले त्यो मान्छेहरूलाई चाहिँ उहाँहरूलाई पर्यटकहरूलाई चाहिँ हामीले एकदम उहाँलाई चाहिँ के वाह वाह बनाउनुको लागि पनि एकदमै घोटिरहेको छु म पनि।
है है दिदी, यति धेरै लोकप्रिय, यति धेरै पर्यटकहरूको आकर्षणको केन्द्र बनेको यो ठाउँ अब 2082 साललाई प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गर्दैछ। पर्यटकीय गन्तव्यको सूचीमा यो ठाउँलाई पार्छ कि पार्दैन होला, तपाईँलाई के लाग्छ
म हाम्रोमा एक नम्बर पर्नुपर्छ पर्नुपर्छ, किनभने अहिलेसम्म छ भने चाहिँ एक नम्बर पर्नु, किन अहिलेसम्ममा नेचुरल यसरी चाहिँ होइन तपाईँको यो जनताले बनाएको एउटा श्रमको होइन, श्रमको पार्क भनेको, श्रम पार्क भनेको अहिलेसम्म विश्वमा यसरी बनाएको पनि छैन होला।
है? यदि निष्पक्ष राज्य छ, सरकार छ भने होइन, जनताले बनाएको एउटा पार्क। हजुर हजुर हजुर,
र हाम्रोमा त यहाँ त तपाईँको विभिन्न पुर्खाको एउटा संरचना छ नि त, यहाँ त पुर्खाको संरचना छ।
हो हो हो, हजुर
पहिला पहिला अब हाम्रो बाजे पुर्खाले होइन, अब हाम्रो बाजे पुर्खाले चाहिँ ठाउँ ठाउँ कहाँ कहाँ गौडा छ, ठाउँ ठाउँ गौडा भन्थ्यो नि त, ठाउँ ठाउँ छ त्यहाँ त चाहिँ यस्तो चौतारा बनाउनु हुन्थ्यो होइन। काठको चौतारा पनि अहिलेसम्म ठाउँ ठाउँ पाहाडमा छन् होइन, छन्। अनि अहिले तपाईँको त्यो चौतारा त अब अहिले बनाउने सम्भावना छैन, रोडले गर्दाखेरि, गाडी कुद्ने रोडले गर्दाखेरि कहाँ बनाउने होइन। मान्छेहरू अब त्यस्तो चौताराको त मतलब भएन नि, पहिलाको बाजे पुर्खाले बनाएको चौतारामा त मतलब भएन। अब त्यसको साटो चाहिँ यहाँ छ क्या, बाजेको नामको चौतारा छ, बाजुको नामको चौतारा छ, कसैको श्रीमान श्रीमतीको होइन, अनि बुढाबुढीको सबै चौतारा यहाँ उहाँले यति राम्रो बनाउनु भएको छ, संरचना छ यो श्रम पार्कलाई होइन। सबैभन्दा हाम्रो राज्यले एक नम्बरमा चाहिँ धरानलाई चाहिँ घोषणा गर्नु पर्ने चाहिँ यहाँ छ, म चाहिँ त्यो देख्छु।
है।
र त्यसपछि अहिले त
अहिले दैनिक कति मान्छे आइरहेछन् दिदी? आज त हजारौँ नै छन् होइन,
दैनिक त भाइ यति आउँछ भने त म
कम्तीमा पनि 500 भन्दा मुनि त हुँदै हुँदैन होइन दैनिक?
हुँदै हुँदैन, कम्तीमा त्यति हो, त्योभन्दा मुनि हुँदैन। त्यसपछि अनि यहाँ आएर वाह वाह भन्नुहुन्छ होइन, यति राम्रो। अनि अहिले पनि झन् बन्दैछ यहाँ, यो अचम्मको मलाई नै अब तपाईँको सुरुमा त्यहाँ श्रम पार्क उता भित्र पस्दाखेरि चाहिँ पहिला बिपी थियो होइन, त्यहाँ पस्दाखेरि ओसो पनि भन्छ, त्यहाँ बस्दाखेरि माथिबाट ढुङ्गाले बाँदरले ढुङ्गा लडाउँछ र लाग्छ कि भनेर हामी भाग्ने दगुर्ने हामी नै थियौँ होइन।
हजुर हो
अहिले यस्तो भन्दाखेरि म अचम्म लाग्छ मलाई नि, सपना जस्तो लाग्छ। अनि गलेको महसुस पनि हुँदिनँ। कतिले पाइले भन्छ अनि तपाईँ जतिखेर पनि यहाँ भाइ बहिनीहरू हेर्नुहुन्छ भाइहरूले, अनि तपाईँ गल्नु हुन्न है क्या हो, म तपाईँ बसेकै देख्दिनँ भन्दा म यहाँ गल्दिनँ, घरमा पुगेपछि चाहिँ अलिक गल्ने महसुस हुँदो रहेछ भनेर भन्छु होइन।
हजुर
अब यहाँ फुलबारी गार्डनमा त त्यति सजिलो छैन, यत्रो झार पनि कोटाएर निकाल्नुपर्छ, अनि यत्रो पत्ता पनि निकाल्नुपर्छ, कुर्ना छेउ कुर्ना सफा गऱ्यो भने अब होइन यो फलैँचालाई पनि राम्रो देखिने। अनि हप्तामा एकचोटि धुनुपर्छ फलैँचालाई।
है।
घरको आफ्नो गार्डन त के सिटी रुम जत्तिकै यहाँ स्याहार्नु परेको छ र स्याहार्दैछु, खुसी लाग्छ पर्यटक आएको देखेर।
भनेपछि गीता दिदीको एउटा माग छ, पर्यटकीय वर्ष घोषणा गर्दा पर्यटकीय गन्तव्यको सूचीमा पहिलो नम्बरमा श्रम संस्कृति पार्क पर्नुपर्छ।
पर्नुपर्छ। यस्तो श्रम संस्कृतिको यस्तो श्रमको पार्क भनेको चाहिँ तपाईँको हाम्रो नेपालमा सायद यो धरानमा नै छ, नेपाल अधिराज्यभरिमा। मलाई चाहिँ त्यस्तो लाग्छ। किन अहिले त होइन, बुढापाकाले चाहिँ त घर यस्तो यस्तो भन्दा त घर बसी नेपाल देख्ने भन्छ नि, अहिले घर बसी विश्व वर्ल्ड देखिन्छ क्या।
हो।
अहिले तपाईँको मिडिया छ, युट्युबबाट वर्ल्ड देखिन्छ। अनि कुन देशमा कसरी बन्दैछ भन्ने कुरो यो अब जस्तो श्रमको एउटा उदाहरण नै चाइनामा छ, चाइना पछिको हाम्रो धरानमा छ, अरू ठाउँ छैन।
हस् हस्, धन्यवाद। आजलाई धरानको श्रम संस्कृति पार्कको पछिल्लो अवस्था र यहाँको जुन खालको एउटा आकर्षण, जुन यहाँको चाहिँ पर्यटकहरूको गतिविधि, पर्यटक भिडभाडको बारेमा यति नै भनेर राखेँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान, जय पर्यटन।